Hello again, welcome back to another video. अब हामी चाहिँ यहाँ सौराहा टाँडीदेखि चाहिँ हेटौडाको लागि निस्किँदैछौँ होइन। शहीद स्मारक पार्क भन्ने छ, राम्रो छ हेटौडाको, फुलै फुल बगैँचाहरू छ क्या होइन, यस्तो सुन्दर छ। अनि त्यसपछि अब हामी त सकेसम्म धेरै ठाउँ घुम्ने हो नि त, त्यसले गर्दा चाहिँ हेटौडा बजार पनि हेर्छौँ अनि उता मजाले खाना खान्छौँ अनि लाग्छौँ। यहाँदेखि माथि लाग्यौँ भने शहीद स्मारक पार्क आउँछ। करिब करिब आइसक्यो नजिक। अब यहाँदेखि सट्ट लाएर पार्किङमा राखेर, आजकल त भिड नै हुँदैन रहेछ क्या। यो चाहिँ शहीद स्मारक पार्कको चाहिँ यो टिकट काउन्टर हो। प्रवेशद्वार चाहिँ यहाँदेखि छ होइन। राति चाहिँ खत्रै देखिन्छ होला झिलिमिली। अन्त दामी Welcome to Shahid Smarak Park भन्दै अहिले खडेरीमा हरियाली छ है।
Welcome.
यो फुलै फुलको बगैँचा, खै यो के फुल हो, फुलिरहेछ। पहिला त थिएन, अहिले त झन् राम्रो व्यवस्थित बनाएको रहेछ। मङ्गलजी थाकिनु भयो क्या हो?
हजुर, थाकिया छैन।
निद्रा लागेर अल्छी लागेर नि।
छैन, कहाँ अल्छी लाग्नु, यो पार्क त खतरै रहेछ नि त। यसो हेर्दा त राति आयो भने झन् रमाइलो हुन्छ होला है बुढा।
राति त झन् एकदमै रमाइलो छ जस्तो छ, अहिले त झिलिमिली छ।
यहाँ त जताकतै मुसा पनि पाल्ने।
कुन ठाउँ?
शाहीजी चाहिँ पुरै थाकेको अनुहार
थाकेको त होइन यार, मेरो आँखा धेरै एलर्जी भएको भए धुलोले गर्दा।
भिजाउँछ यसले त,
पुरै भिजाउने भयो।
भिजाउँछ। यो चाहिँ के आर्ट रहेछ के? यो चाहिँ खत्रै हो है, डिजाइन छ है गोलोमा।
भने यहाँबाट धेरै कुरा सिक्नुपर्छ क्या।
राति चाहिँ बत्ती बल्छ होला कि यसमा। यो चाहिँ के पोज हो?
के पोजो यिनीहरू त निकालिदिन्छु छाला, यिनीहरूको छाला निकालिदिन्छु मैले छाला।
ए पखन नगर न साइज, पखन, यहाँ फोटो खिच्नु छ भने।
यहाँबाट जङ्गली बाख्रा पनि भन्न सकिन्छ नि भाइ।
तर यो यिनीहरूलाई हेटिट्याउ भन्छ।
हुक्कु हुक्कु आयो हुक्कु हुक्कु गर्छ नि यसले।
त्यसरी दुध खान्छ नि।
वाह वाह वाह, कति राम्रो रमाइलो भयो साना। यिनीहरूको लाइफ पनि खतरा छ क्या।
यो अर्को
के छ भने
ल खरायोले कसरी बच्चनलाई भन्नु त, कतिको जान्नुहुन्छ?
यो त खरायो। ल खरायो कसरी कराउँछ? ल
खरा क्या क्या मलाई यहाँ छोडिदियो यार तपाईँ यार।
गिद्ध कसरी कराउँछ होला?
यस्तो यस्तै गर्छ, के के गर्छ होइन।
लक्का पर्यो अरे है, फोहोर पनि रहेछ।
ल पऱ्यो पऱ्यो अर्को।
ल
गर्छ।
हिजो मयूर डान्स हेर्नु भएको होइन, अब यसले चाहिँ कसरी कराउँछ अरे? कसरी कराउँछ?
खै मलाई एक्ज्याक्टली आएको छैन।
ए साइजी बाख्रामा बाख्रा होइन, त्यो मृग हो।
मृग। ए बाख्रा जस्तै ठ्याक्कै जङ्गली बाख्रा होइन?
त्यसैलाई भन्छ।
ए चितुवा पनि यहाँ रहेछ त, चितुवा हेर्नु पर्ने।
ए चितुवा पनि राखेको रहेछ त।
ए चितुवा त हो नि।
तपाईँले त
हजुर,
हेटौडाको नमुना पार्क हो।
यो नमुना पार्क नै हो,
हेटौडालाई एकदम पुरानो।
हेटौडाको नमुना पार्क नै हो।
अब हामी यता पनि जाँदैछौँ,
मिलनजीले धेरै बिल्ला हान्नु भयो यार। होइन
यता पनि अब
यहाँ पनि बनाउनु लागेको कुन चाहिँ?
यो बुल राइड गरम यार, म गर्छु बुल राइड,
ए नगरौँ न यता। तपाईँ यार कहाँ बुलराइड गर्ने?
100 छ।
गर्छु यार बुल राइड।
कहाँ छ, कहाँ छ बुल राइड? जाउँ न त, जाउँ जाउँ जाउँ।
उयो के मलाई खसाउनु सक्छ कि नै?
100 रुपियाँ लाग्छ।
A few moments later.
ल
जोरसँग समाउनु है।
ल
यो बच्चा एकै फन्कामा खस जस्तो छ है।
ल ल ल ल ल ल
पुरा हात दुख्यो त यार मेरो त यार, निकै रहेछ।
मजा। ल भयो।
तपाईँ त्यो अन देखिएन क्या? ल बच्चा समात्नु।
लड्यो फेरि। ल बुलले हान्यो, बुलले हान्यो।
बस्नु बस्नु, उतापट्टिबाट बस्नु है। अलिक राम्रोसँग साइज खुट्टाले च्याप्नु।
हजुरहरूलाई यो बुलबाट खस्दिनँ भन्ने भएको थियो होइन, आखिरमा त लड्नुभयो, कस्तो भइरह्यो, के भयो?
हजुर हजुर, लड्दै खस्दै खस्दिनँ भनेर राम्रोसँग समातेको, यताउता तल अड्डाउने पनि रहेनछ। अब खसालिसकेको मजाले, पहिलेसम्म त राम्रोसँग अड्डिरहेको थिएँ, ल खसालिसक्यो क्या त्यहाँ त। अलि पछाडिबाट धेरै जम्प गरिदियो क्या उसले चाहिँ, एकदमै रमाइलो लाग्यो।
रमाइलो चाहिँ भयो है।
गर्नु चाहिँ खास गरी यो मैले पनि गर्नु खोजेँ होस्, यसमा एक्सपिरियन्स लगाउँ भनेर सोचेँ होइन मिलनजी।
हजुर।
तर मलाई के भयो भनेदेखि म खप्तड राष्ट्रिय निकुञ्जमा ओरिजिनल घोडा चढेको मान्छे, यस्तो बुलडोजरमा किन चढ्नु, यो खालि हावाले मुभमेन्ट गराएको भनेर म चढिनँ। अब यो साइजी चढ्नुभयो पहिलो चान्समै चढ्नु।
ल तपाईँ ल गर्नु न त, ल नलड्नु होला अनि ल है त, है
म त अब यस्तोमा चढ्दिनँ।
तपाईँ गर्नु गर्नु गर्नु
है ल होइन अर्को पालि होइन,
अब अर्को पालि ट्राई गर्नु। अहिले
ल ल अहिले
यहीँ छ त।
अहिले नै
ल तपाईँ बेट हो।
भेट भेट ल।
डर गए, ये डर गए, ये डर गए।
नलड्नु होला के, सबैजनाले गरौँ न।
शहीद स्मारक हेटौडा घुमेर चाहिँ होइन एकदमै रमाइलो भयो होइन। अब चाहिँ फर्किँदैछौँ ब्याक टु हेटौडा। हामी चाहिँ हेटौडा निस्किन्छौँ।
कस्तो लाग्यो मिलनजी हो 37?
एकदमै रमाइलो भयो होइन, जे होस् वर्थ इटै लाग्यो।
हजुर,
दिउँसभरि घुमे पनि अझ घुमु घुमु लाग्ने,
नपुग्ने टाइपको लाग्यो।
नपुग्ने।
दिनभरि ल्याएर घुमे पनि ल पुग्दैन यहाँ त, त्यत्रो ठुलो रहेछ यहाँ।
हजुर हजुर, हो हो नि। अब हामी वृन्दावन शुद्ध शाकाहारीबाट खाना खाएर अब हेटौडाबाट काठमाडौँतिर लाग्दैछौँ। हामी काठमाडौँछौँ। ल
130 किलोमिटर, 130 किलोमिटर छ काठमाडौँ।
हजुर, 130 त होइन यार, एक पिकअप बिग्रियो भने तनाव। ए ओत लगाइ लगाइ यार,
यो उकालै सकेन यार यसले।
उकालो तान्न सकेन, ओत लगाइ लगाइ यार। त्यस्तै भ्याप ब्याक आइदियो भने त तनाव।
लैजाउँ लैजाउँ
हाम्रो साईजी थुरुरुरु काम्दैछन् डरले, डर लाग्यो रे।
माथि हटौँ हामीले, तल कहाँ जान्छ?
तपाईँहरूलाई ड्याम देखाउनलाई क्या।
कहाँ जान्छ यो?
यही बाटो जाने हो, तर हामी यसो कुलेखानी ड्याम हेरेर जाने।
ड्याम माथि हो।
यहाँबाट यो नजारा कलङ्की कुलेखानी है। अब उता भित्र गएपछि अब कुलेखानी चितलाङ होइन, यता चाहिँ काठमाडौँ फर्पिङ हुँदै।
ए त्यहाँ
त्यसपछि त अलि राम्रै छ। ए यहीँ निस्किन आउँछ क्या तलबाट आएपछि,
ए अघि हामी तलबाट हिँड्यौँ।
तलबाट आएको भए यहीँ निस्किन्थ्यो।
ए
सुनदारी बजार